आलुका बोक्रा खुर्केर, घिरौँलाका बोक्रा खुर्केर, लौकाका बोक्रा खुर्केर सबै कलिला बोक्रा नफाल्नु। फर्सीको तरकारी खाने गर्नु, पाकेको फर्सी कहिलेकाहीँ हप्तामा एक दिन खानु। यसो एकादशी फलार खाँदाखेरि पनि पाकेको फर्सी ल्याउनु, कडा बोक्रा जति तासेर मसिनो काटेर भुजिया बनाउनु, भुट्नु, नुन हालेर राम्रो हुन्छ फर्सीको भुजिया। अनि भित्रको उसिनेर त्यसमा अलिकति दुध हालेर पकाउनु, अनि त्यसैमा चम्सुरको बिउ राख्नु। हात खुट्टा दुख्ने, जिउ दुख्ने, घुँडा दुख्ने, ढाड दुख्ने, कम्मर दुख्नेलाई पनि राम्रो गर्छ चम्सुरको बिउ। रातो बिउ पाइन्छ, भेडासिङतिर गएर किराना पसलतिर किनेर लिएर आउनु। बुटबलतिर कोही छन् भने बुटबलमा पाइन्छ, हाट बजारमा किराना पसलमा त्यहाँ अलि सस्तो पाइन्छ। उता यता 300-400 रुपियाँ किलो भन्छन्, त्यहाँ 150 रुपियाँ 150 रुपियाँ किलो पाइन्छ। त्यसरी प्रयोग गर्नुहोला। घरमा प्रयोग गर्दा चियापत्ती ल्याएर चियापत्तीको मोहमा नरहनुहोस्। यदि ग्रिन टीहरू खानुहुन्छ ठिक छ, खानुहोस्। बाँकी रहेको चिया हर्बल आइटममा बनाएर खानुहोस्। जिरा, सौँफ, अनि त्यस पछाडि ल्वाङ, सुकुमेल, अलैँची, दालचिनी, तेजपत्ता, जाइपत्री, जाइदाना, मरिच, यी सबै चिज मिलाएर पाउडर बनाएर राख्नु। त्यसको हर्बल आइटमको चिया खानु। पतञ्जलीमा दिव्य पेय भनेर क्वाथ पाइन्छ, त्यसको क्वाथ खाने गर्नु। घरमा धेरै फुल फुलेका छन् भने गुलाबको चिया खानु, पारिजातको चिया खानु। पारिजात अब फुल्ने बेलामा फुल टिपेर राख्नु सधैँलाई। सयपत्री फुलको चिया खानु। घाउ खटिरा व्रण भित्रको आन्तरिक बाह्य टन्सिल हुने, घाँटी दुख्ने, गला दुख्ने, सयपत्रीको फुल चपाएर खानु। मखमलीको फुलको चिया खाने गर्नु, डायबिटिस कन्ट्रोल हुन्छ। गुर्जोको लहरो खाने गर्नु। यस्ता थुप्रै औषधिहरू छन्। मलाई 10 घन्टा बोलाउन लगाए पनि म जडीबुटीका बारेमा बोलिरहन्छु, त्यसकारणले समय छैन। आजलाई बिदा पाउनेतर्फ म अग्रसर हुन्छु। समय पनि भयो होला, 6:30 होइन? निमको पत्ता तितो हुन्छ। मिनको पत्ता पेटलाई शीतल गर्दछ। मिनको पत्ताको अचार खानाले, त्यसको पिसेर सर्बत खानाले, होइन, जुस बनाएर खानाले, अरूमा मिसाएर खानाले राम्रो हुन्छ। शरीर पेटको गर्मी, लादको गर्मीलाई सन्चो गर्छ। गुर्जोको जरा खाने होइन, गुर्जोको लहरा खाने हो। गुर्जो भनेको एउटा गुजरगानो हुन्छ, तरुल फल्ने, एउटा लहरामा बेरिने हुन्छ। कहिलेकाहीँ टाइम फुर्सद भयो भने आउनुहोस् मेरो घरमा, बिरुवा दिएर पठाउँछु, गुर्जो पनि चिनाइदिन्छु मसँग भएको चिजहरू। हजुर, खाली पेटमै खाने हो। ल छ भने उहाँले ल्याएर दिनुहुन्छ। प्राय काठमाडौँमा धेरैतिर बिरुवा बाँडेको छु मैले सुरुमा। अहिले धेरै ठाउँ काठमाडौँमा हिँड्न छोडेर बाहिर जिल्लातिर देश दर्शनको यात्रामा थिएँ म। नेपालका 75-77 जिल्लामा पुगौँ भन्ने उद्देश्यले हिँडेको थिएँ। त्यसैले काठमाडौँ अलिक कम भएको 2 वर्ष जति भयो।
गुरुको घर चाहिँ कहाँनिर छ?
इन्डियन एम्बेसीको पछाडि।
इन्डियन एम्बेसी।
गुर्जोको लहरो, तुलसी घरमा लगाउनुहोस्, एलोभेरा लगाउनुहोस्। एलोभेराको पत्ता भाँचेर सोझै अनुहारमा नदल्नुहोला, काटेर पानीमा डुबाएर 5 मिनट राखेर मात्र गर्नुहोला। एलोभेराको जेल निकालेर चपिङ बोर्डमा कटकट कटकट कटिङ गरेर जुस बनाएर खानुहोला। धेरै फलेको भए काटेर माडा बनाएर छोरीहरूलाई माडा बनाएर राखिदिनु होला। धनियाँको उसको ज्वानुको पाउडर, सिधे नुन बिरे नुन हालेर। लप्सीको माडा पनि बजारिया माडा किनेर नखानु होला, घरमा आफूले माडा बनाउनु होला। अब लप्सी निस्किने सिजनमा पाकेका लप्सी कालीमाटीमा गएर एक दुई ढक ल्याउनु होला, तातो पानीमा पखालेर बोइल गरेर बोक्रा जति निकालेर सुकाएर पाउडर बनाएर राख्नुहोस्। बाँकी रहेकोलाई खट्टी मिठी अचार बनाउनुहोस्, अमिलोमा बनाउनुहोस्। बाँकी रहेकोलाई माडेर गेडा निकालेर माडा बनाउनुहोस्। प्लास्टिकमा नाङ्लोमा सुकाएर धुलो नपर्ने गरी छायामा शीतलमा सुकाउनुहोस्। आफ्नै घरमा बनाएको माडा मरिचको धुलो राख्नुहोस्। पाकेको खोर्सानीको प्रयोग नगर्नुहोस्। रातो धुलो खोर्सानी अचार तरकारीमा नहाल्नुहोस्। कलरेबल तरकारी आँखालाई चाहिएको हो, जिब्रो र पेटलाई चाहिएको छैन। बिहान टोयलेट बस्दाखेरि मलद्वार भतभती नपोलोस्। काँचो खोर्सानी खाने बिहा फाँकेर, हरियो खोर्सानी, ज्यानमारा खोर्सानी खाने गर्नुहोस् आदि आदि। ग्यास्ट्रिक निको हुन्छ, पेटको राम्रो काम गर्छ, बिहान मलद्वारमा पोल्दैन पनि। रातो खोर्सानी खानु भने त्यसैले पोल्छ, हरियो खोर्सानी खानु भने त्यसरी पोल्दैन। कस्तो छ समस्या? तेल बेसार लगाउने, त्यो तोरीको तेल लाउने, बेसार लगाउने, मासु नखाने 2-3 महिनासम्म।
नरदेवीमा आयुर्वेद अस्पताल छ, 150 सयको, फ्रीमा औषधि बाँड्छ। त्यहाँ गएर 15 रुपियाँको टिकट काटेर एक दिन जँचाएर बाबासिर हुनेले 3 महिनाको औषधि खानु, जीवनभरि पाइल्स र हर्सा बिमारीबाट सधैँ मुक्त रहनुहोस्। यी डाक्टरको चक्करमा लागेर ओम हस्पिटलमा अपरेसन गर्नु भने 6 महिनामा फेरि अर्को अपरेसन गर्नुपर्छ, वर्ष दिनमा फेरि अर्को अपरेसन गर्नुपर्छ। मासुको लुर्कन पलाइरहन्छ, टोयलेट धुने बेलामा हातमा यति राम्रो आन्द्रो जस्तो बेरिन्छ। त्यसका लागि जानुहोस् आयुर्वेदमा। आयुर्वेदमा गएर छारा सूत्र गरेर त्यसलाई छारा सूत्रको सर्जरी गर्नुहोस्। के आयुर्वेदमा अपरेसन हुँदैन? चिरफार हुँदैन? जानुहोस् त, हुन्छ कि हुँदैन? आयुर्वेदमा भिडियो एक्सरे हुँदैन? आयुर्वेदमा सिटी स्क्यान हुँदैन? यही ओम हस्पिटलमा मात्रै हुन्छ? यही मेडिकेयरमा मात्रै हुन्छ? एउटा बाथको बिमारी घुँडा दुख्नेको ब्लड टेस्ट गराएको 25,000 लिन्छ यिनीहरूले। अर्को बाथ सेन्टर भनेर छ, ऊ त्यहाँ रातो पुलनेरी नेसनल बाथ सेन्टर भनेर लेखेको छ। त्यो बाथ सेन्टरले 25,000 लिन्छ ब्लड टेस्ट गरेको, 72 घन्टा कल्चर गर्नुपर्छ भन्छ। के को कल्चर? आरए फ्याक्टर जाँच्नुहोस् न 100 रुपियाँमा कति भयो आरए फ्याक्टर, छ कि छैन? आरए फ्याक्टर कम गर्नलाई बोइल गरेका चिज खानुहोस् न, मिक्स भेज गर्नुहोस् न। सुगरवालाले भात नखानुहोस्, धेरै ढाड कम्मर दुख्ने बाथवालाले चामल बन्द गर्नुहोस्, गहुँको रोटी खानुहोस्, फापर पनि नखानुहोस्, झमझमाउँछ खुट्टा। कोदो खानुहोस्, सुगर प्रेसरवालाले कोदोको सुप खानुहोस्। खोले भन्यो भने रिसाउनुहुन्छ होला, हामी गरिब हौँ र कोदोको खोले खाने भन्छन्। पहिले त्यसो भन्थे, गरिबले मात्रै कोदोको खोले खान्थे, खेतमा आली गर्नेले हलो जोत्नेले मात्रै खान्थे। फापरको पिठो एकादशी फलार खाना हुन्छ। बाथका बिमारीले खायो भने खुट्टा पकड्छ, झमझमाउँछ। बाथका बिमारीले राजमा, मटर, हरियो मकै, फापर, फापरको साग, पनिर, केरा, दही नखानु, मुख बार्नु, उमालेको सागसब्जी खानु। सकिन्छ? भात नखाइरहन सकिन्छ? समस्या छ भने, छैन भने ठिक्क खानुहोस्, धेरै नखानुहोस्।
गुरु, अब आधुनिक सरकार चाहिँ एलोभेरा जुस र जमरा जुस छ, के हो गुरु?
खुब चलेको छ, फेसनको रूपमा आएको छ।
खुब चलिरहेको छ, के हो गुरु?
जमराको, गहुँको जमराको जुस, जौको होइन, गहुँको जमराको जुस, व्हाइट ग्रास भन्छ। व्हाइट ग्रास आफैले घरमा प्लास्टिकका साना साना जालीवाला ट्रे लानु, राम्रो गहुँ किनेर राख्नु, त्यसलाई बेलुका भिजाइदिनु, बिहान त्यो पानी तारेर त्यो ट्रेमा सर्र गहुँ फिजाएर राख्नु, फिजाएर अनि त्यसलाई माथिबाट कपडाले ढाकिदिनु, छोपिदिनु। 2 दिन पछाडि भर्र उम्रिन्छ। त्यसलाई दिने पछि बिहान बेलुका अलिअलि पानीको छिटा पारिदिने, नभए रुमाल भिजाएर ठक्क छोपिदिने। जमरा सर्र उम्रिन्छ। 9 दिन र 10 दिनको बिचमा कति खाने हो त्यसलाई काटेर कटिङ गरेर जुस बनाएर खाने कि त्यत्तिकै चपाएर खाने कि त्यसरी खाने, छायामा सुकाएर पाउडर डस्ट बनाएर खाने कि पतञ्जलीमा पाउडर पाइन्छ 350 रुपियाँ आइसी पाउडर हुन्छ, जमराको धुलो बनाएको हरियो पाउडर। अब बनाउन नसक्नेलाई बोतलमा जुस बनेर आएको छ, जमराको जुस, aloe vera juice mix, अनि उसको जामुनको जुस। सुगरवालाले जामुनको गेडा अब सिजन आउँदैछ, फडिर जामुन किनेर सुकाएर राख्ने, बिहान बेलुका दिउँसो एक एक गेडा जामुन टोकेर खाने, मेथीको पाउडर खाने, मेथी पिसेर राख्ने, आलस राख्ने ओमेगा 3 प्राप्त गर्नलाई आलसको पाउडर, आलसको धुलो अचार, आलसको लड्डु खाने माघे सङ्क्रान्तिमा कमजोर हुनेहरूले आलसको लड्डु सखरमा, सुगरवालाले आलसको पाउडर खाने, आलस काँचो चबाएर खाने बाबासिरले 21 दिन प्रयोग गर्नु, जस्तो सुकै बाबासिर पनि निको हुन्छ आलसले। कोलेस्ट्रोल फ्री गर्छ, रगतमा बोसो जम्दैन, हार्टमा राम्रो काम गर्छ, मुटुमा ब्लकेज आउँदैन। अर्को चिया सिड भनेर पाइन्छ, भाटभटेनीमा 1200 रुपियाँ किलो पर्छ। तराईतिर, पहाडतिर, बेसीतिर, खोलातिर गयो भने कार्तिक मङ्सिरमा पाइन्छ। जङ्गली सिलाम भनेर पाइन्छ। जङ्गली सिलामको बुटो यसो पकड्ने, एउटा प्लास्टिकको झोलामा मुख खाँदेर छन्द्रङ छन्द्रङ हल्लाउने, कालो गेडा झर्छ। ल्याएर एक चम्चा आधा चम्चा पानीमा भिजाइदिने, फुलेर एक गिलास हुन्छ। कालो बिउ हालेको सेतो बन्छ फुलेर, त्यसलाई पिउने हो, खाने हो। दुधमा हालेर खानु, खिर जस्तो हुन्छ। 12 थरीका बिमारी मोबाइलमा युट्युबमा जानुहोस्, चिया सिड लेख्नुहोस्, 11-12 थरीका बेनिफिट पनि दिन्छ। त्यसले मोटोपना घटाउने, सुगरलाई कन्ट्रोल गर्ने, प्रेसरलाई कन्ट्रोल गर्ने। चिया सिड, CHIA चिया, SEED seed.
खालि नचाहिँदो कुरा मोबाइलमा हेर्ने, चाहिँदो कुरा नहेर्ने
एउटा कुरो सोध्नु पऱ्यो, यो आलस कस्तो खाली पेटमा खाने कि आलस खाने? आलसको
होइन। बिहान समस्या छ तपाईँलाई, बाबासिर छ, बिहान खाली पेटमा अब गएर चबाएर खानुस्। आलसको तेल छ, एक चम्चा तेल खानुस्, त्यत्तिकै खाली पेटमा पिउनुस् एक चम्चा तेल। चियासिड धेरै थोकका लागि, घुँडा दुख्नेका लागि, ढाड दुख्नेका लागि, मोटोपन घटाउनेका लागि, सुगरका लागि, प्रेसरका लागि, क्यान्सरका लागि, हजुर बाबारी होइन, ऊ सिलाम,
सिलाम सिलाम
जङ्गली सिलाम, जङ्गली तिल। पूर्व लिम्बुवानतिर जानुभयो भने तोकमे झार, लिम्बू गाउँमा ताप्लेजुङतिर जानुभयो भने तोकमे झार। अश्वगन्धाको पात खाए मोटोपन घटाउन, जरा खाए धुलो खाए मोटोपन बढाउन, तागत बढाउन। धनियाँको सर्बत खाने पिसाब पोल्नेहरूले धनियाँको गेडा बेलुका भिजाउने, एकपल्ट पखालेर धुलो फालेर अनि त्यही पानीमा धनियाँको गेडालाई सिलौटोमा पिस्ने, चन्दन जस्तो बनाउने, एक गिलास पानीमा घोल्ने, साले खोले पार्ने, अलिकति मिश्री राख्ने, थोरै मरिचको धुलो राख्ने। हरियो साग खाए पनि हुन्छ पिसेर। साग सब्जीहरूमा धनियाँको पत्ता राख्ने, गमलामा नचाहिने फुल नराख्ने, धनियाँ छर्ने। धनियाँको साग सधैँ आफूलाई भयो, किन बजारमा किन्नुहुन्छ? औषधियुक्त आफ्नै अर्ग्यानिक उत्पादन गर्नुहोस्।
आलस हामीले
एलर्जी भयो भने नरिवलको तेलमा कागती निचोरेर लगाउने स्किनमा, छालामा, कपालमा, कपालको जरामा। भृङ्गराजको साग, आँखा कमजोर भयो भने भूमिराजको साग खाने 2-4 मुन्टा। भृङ्गराजको साग, नेवारीमा अल्तुन्जा, नेपालीमा भृङ्गराज, आयुर्वेदमा केशरञ्जन, नाम एउटै हो, दुई खालको प्रजाति, एउटा पहेँलो फुल्ने, एउटा सेतो फुल फुल्ने। छेत्री बाहुनको दशादि क्रियामा प्रेतलाई पितृमा लैजान भृङ्गराजको सागको मुन्टो लगेर त्यहाँ पिण्डमा चढाएन भने पितृले लिँदैन रे। नेवारीहरूमा पनि त्यसो गर्छन्। बौद्ध मार्गमा टोटलाको बिउ लगेर नराखेसम्म पितृले ग्रहण गर्दैनन्। मृत्यु संस्कारमा पनि टोटलाको भित्रको बियाको माला बनाएर ढक्क त्यो लासमाथि राखेर त्यहाँ संस्कार गर्ने ठाउँमा अन्त्येष्टि गर्दाखेरि लाँदाको दृश्य कहिलेकाहीँ देखेको होला। किन गरिन्छ टोटलो? मेरा मरेका बाबुआमा गएकाहरूलाई पनि कहिल्यै जीवनमा जन्डिस नहोस्, हेपाटाइटिस नहोस्, एबिसी नहोस् भनेर टोटलोको फुल राखिदियो। 3वटादेखि 5वटासम्म, 3 दिनदेखि 5 दिनसम्म। लिभर्सको सुजन, जन्डिस हुनेले। पाठे घरमा पनि ट्युमर पलाएको, अघि भने कोइरालाको चिया खाने, कोइरालाको फुल खाने, साग खाने, के एक हप्ता।
5 दिन।
अब कुरा बुझ्यो, हामी के खाँदै रहेछौँ थाहा भयो।
एउटा सानो कुरा, आलस हामीले धुलो गर्दाखेरि चाहिँ भुटेर खाने कि नभुटेर?
काँचो पनि हुन्छ, भुटेर पनि हुन्छ। मजाले ढुङ्गा माटो केलाएर घाममा सुकाएर ग्राइन्डरमा घरेर पिस्ने, अलिक ब्लेड दह्रो भएको नभए मिलमै लगेर पिसाउने र पाउडर बनाएर ल्याउने। काँचोमा सबभन्दा राम्रो हुन्छ, आलसमा त्यसको तलीय गुण नष्ट हुन्छ।
आलसको तेल हाम्रो आयुर्वेदमा पाउँछ, हाम्रो के अरे पञ्चतत्त्वले रामदेवको छ प्रडक्ट
छैन छैन। आलसको भुटेको आलस चाहिँ खान पाउनुहुन्छ।
तेल
छ आलसको तेल कहाँनिर छ मिल? धुम्बाराईमा कहाँनिर हो?
यहीँ रिङ रोडसँग
माथि डाँडोमा धुम्बाराई मन्दिरदेखि कता?
तल
जानै पर्दैन गुरु।
यहाँबाट यो बाटो क्रस गर्ने बित्तिकै
रिङ रोडमै
ल म खोज्छु, रस भने 1 लिटर लैजान्छु।
गुरु त्यो हामी गुरु त्यो धुमारा माथि नउक्लिने बाटोबाट जाने बित्तिकै बायाँ जाने, बायाँमा छेउमा जाने त्यो छेउ राजेश हालको छेउ त्यो लाग्यो, त्यो लाग्यो, त्यो लाग्यो।
ए राजेश हार्डवेयर अलिक तल हो।
तलबाट धुमराई मन्दिर उक्लिँदाखेरि लेफ्ट साइडमै पर्छ, जेल रोडमा।
ठिक। आलसको तेल त्यहाँ पाइन्छ भने आलसको तेल खानेर किनेर खानुहोस्, कोलेस्ट्रोल फ्री। यसो कहिलेकाहीँ खाजा खानु पर्यो भने त्यो अनदी चामल, पोखराको जेठो बुढो अनि अर्को के के भन्छन् नि, त्यस्ता चामलहरूमा यसो चाम्रे पकाएर खानु खाजा। कहिलेकाहीँ चुकाउनु बनाएर खानु। थाहा छ चुकाउनु? पाल्पातिरको मान्छे कोही हुनुहुन्छ? स्याङजाली, पाल्पाली चुकाउनु, आलु उसिन्ने, चाना काट्ने, बोलमा राख्ने, जिरा धनियाँ ज्वानो पड्काउने, त्यहाँ झान्ने, अनि त्यस पछाडि प्याज काटेर राख्ने, प्याज मोल्ने, दही ल्याउने, दहीमा मोल्ने, अनि नुन सिधे नुन बिरे नुन हाल्ने, चुकाउनु खाने खाजामा सबभन्दा राम्रो बेस्ट। सर्स्युको धुलो सुगरलाई किन हुँदैन? गजबले हुन्छ। तपाईँ एउटा आलु खान सक्नुहुन्छ, एउटा स्याउ खान सक्नुहुन्छ, एउटा केरा खान सक्नुहुन्छ, एउटा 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 फल जे पनि खान सक्नुहुन्छ। सुगरका लागि बिहान के गर्ने? तिते करेला बोइल गरेर तिते करेलाको जुस एक गिलास पिउने। दिउँसो खाना खाँदाखेरि के गर्ने? काँक्राको जुस एक गिलास पिउने। अनि दुईटा दुईटा टमाटर उसिनेर बिहान र बेलुका खाने गर्नु। बाहिरको बोक्रा झिकेर रातो पाकेको ठुलो खालको टमाटर, सुगर कन्ट्रोल, औषधि ट्याब्लेट फाल्दैन। दैनिक गुर्जोको लहरो खानु। भात खान छोड्दा रहन्छ कि रहँदैन? मैले बिहान बेलुका भात खाँदैन, मकै खाँदैन, गहुँ खाँदैन, चामल खाँदैन, रहेको छु। तपाईँहरू जत्तिकै उफ्रियो कि उफ्रेन? उफ्रियो। अब गएर घरमा मिक्स भेज बोइल गर्ने हो। भेडे खोर्सानी पनि हाल्ने, चिप्ले भेन्डी पनि हाल्ने, सिमी पनि हाल्ने, अर्को लौका पनि हाल्ने, बन्दाकोपी पनि हाल्ने, फर्सी पनि हाल्ने, पाकेको सबै थोक हाल्ने, मोमो पकाउने भाँडोमा बोइल गर्ने, पछि झिक्ने, अलिअलि नुन छर्किने। अब चिल्लो खान पर्यो भने अलिकति थोरै घिउ अथवा तेल राख्ने, नभए थोरै झान्ने, झ्वाइँ पारिदिने, अनि मलमाल पार्ने खाने। एक कचौरा त्यो खायो भइहाल्यो। कहिलेकाहीँ पाकेको फर्सीको खिर खायो आनन्दले एक कचौरा, अगाडिको पेट भर्ने होइन, भातै खानुपर्छ। पालिस लगाएका चामल खानुहुन्छ भने पालिस नलगाएको होल्डरमा कुटेको लोकल चामल पाइन्छ भने खानु। अब यी पालिस लगाएर सबै ब्रान्ड जति झिकेका चामल नखानु। शुद्धतामा अलिकति योगमा आइहाल्नुभयो। एलर्जी किन हुन्छ? कसलाई एलर्जी भयो? कसरी आलसले एलर्जी भयो? तपाईँलाई भयो त्यस्तो? के बस्छ? दुख्छ। तपाईँलाई आलसको एलर्जीले होइन, अरू कारणले घाँटी दुखाइ होला। फ्रिजमा राखेका चिज नखानुहोस्, CF3 नखानुहोस्, क्लोरोफ्लोरोकार्बन विष अतिविष महाविषको प्रयोग नगर्नुहोस्। फ्रिजमा राखेका चिजहरू छन् भने बिहानै झिकेर बाहिर राखेर आउनुहोला। अहिले गएर हतार हतार फ्रिजमा राखेका फलफुल झिकेर काटेर धमाधम नखानुहोला। निकालेर कटिङ गरेर तातो पानी तताएर तातो पानीमा हालेर त्यसलाई डुबाएर त्यसमा भएको क्लोरोफ्लोरोकार्बन पखालेर मात्र सेवन गर्नु। सधैँ बिहान मेवा खानुहोला टक्सिन फ्री गर्न। कहिलेकाहीँ त्यो डन्ठा पलाउने सजिउन, त्यसको पनि यसो सुप बनाएर खानुहोस्। खानेकुरामा के को धुलो? सजिउनको पातको धुलो पनि हुन्छ, दाल जस्तो बनाएर खान। अब सिजन आयो, सिस्नो खानु होला, प्रेसरलाई सुगरलाई पनि काम दिने। त्यसले एलर्जी हुँदैन। एलर्जी भएर चिलायो भने नरिवलको तेलमा कागती निचोरेर लगाउने गर्नुहोला।
के भएन भने यो
भुटेको आलस एक चम्चा अब खाने भनेर तपाईँले बिजाइ हुने गरी खानुभयो भने त चिनी पनि धेरै खाए गुलियो पनि तितो हुन्छ नि, त्यसकै अड्कल गरेर खाने हो। थिङ्किङ नकारात्मक राख्नुहुन्न, सकारात्मक थिङ्किङ राख्नुपर्छ। एउटा चिजले एलर्जी भयो, दोष पायो कसले? आलसले। अरेका कुरा होइन, तपाईँ पहिला आफूमा प्रयोग गर्नुहोस्। यो शरीरलाई प्रयोगशाला बनाउनुहोस् पहिले, मेरो जस्तो गर्नुहोस्। प्रयोगशाला के? हर चिजलाई आफूभित्र प्रयोग गर्ने अनि अर्कालाई बताउनु। बिना प्रयोग नगरेको चिज अर्कालाई नबताउनु। ल आउनुहोस् अब लास्टमा।